नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूमा। एनाटोमी एन्ड फिजियोलोजीको बुलेट पोइन्ट पार्ट 3मा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी एनाटोमी एन्ड फिजियोलोजी पढ्दैछौँ। पार्ट 1मा Introduction of Anatomy and Physiology पढेका छौँ। अनि पार्ट 2मा हामीले त्यसै गरी पार्ट 2मा longest organ, largest organ, smallest organ, shortest अर्गानहरू अनि अर्गान्स एन्ड बडी वेट्सहरू, अर्गान्सको लेन्थहरू अनि सेल्सहरू अनि सेल्सको प्रेजेन्ट साइट कहाँ हो, सेल कहाँ पाउँछ भनेर स्टडी गरिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। अब हामी इन्फ्लामेसन, हाम्रो शरीरको कुन ठाउँको बडी अर्गान्स इन्फ्लामेसन भयो भने त्यसलाई मेडिकल टर्ममा के भन्ने त भनेर हामी आज स्टडी गर्दैछौँ। ल, अब क्लास सुरु गरौँ। क्लास सुरु गरौँ। अब इन्फ्लामेसन, इन्फ्लामेसन भनेको के हो? अब सुरुमा हामीले इन्फ्लामेसन भनेको बुझौँ। Inflammation is body's biological response to harmful stimulus like is pathogens, fungus, bacteria, virus, cell death, damage and irritants है। यसलाई हामी इन्फ्लामेसन भनेर भन्छौँ। इन्फ्लामेसन भनेर भन्छौँ। इन्फ्लामेसनका पाँचवटा साइनहरू हुन्छन्: redness, heat, pain, swelling and loss of function गरेर मेन इन्फ्लामेसनका पाँचवटा कार्डिनल साइनहरू हुन्छन्। आज हामी ल यता हेर्ने त, इन्फ्लामेसनमा हामीले बुझ्नै पर्ने कुरा आइटिसको कुराहरू बुझ्नुपर्छ। आइटिस भनेको के हो? हामीले जहाँ जहाँ मेडिकल टर्ममा आइटिस देखिन्छ, त्यस्तो ठाउँमा के बुझ्नुपर्छ? इन्फ्लामेसन भएको हो। आइटिस भनेको इन्फ्लामेसन भएको भनेर बुझ्नुपर्छ। हामीले जताततै जहाँ पनि आइटिस देख्यौँ भने इन्फ्लामेसन भएको हो भनेर बुझ्नुपर्छ। अब यो हामी तपाईँहरू तल म उदाहरणहरू लेखाउँछु। अब तपाईँहरू इन्फ्लामेसन भनेको के रहेछ, कहाँको इन्फ्लामेसनलाई के भन्ने भनेर सजिलै बुझ्नुहुनेछ। ल, जस्ट बडी पार्ट्स, हाम्रो बडी पार्ट्स है, बडी पार्ट्स अनि इन्फ्लामेसन, कहाँको बडी पार्ट्सलाई इन्फ्लामेसन भयो भने के भन्ने त भन्ने कुरा चाहिँ आज हजुरहरूलाई सजिलै तरिकाले सहजीकरण गराउँछु। हेर्नुहोस्, body parts inflammation, body parts एकमा हेरौँ गल ब्लाडर है। गल देखिरहेको छ, गल ब्लाडर। हेर्नुहोस् त, गल ब्लाडरको इन्फ्लामेसनलाई हामी के भन्ने त? गल ब्लाडरको इन्फ्लामेसनलाई हामी के भन्ने? कोलिसिस्टाइटिस है, कोलिसिस्टाइटिस, कोलिसिस्टाइटिस है। गल ब्लाडरको इन्फ्लामेसनलाई कोलिसिस्टाइटिस भन्ने। यो पटक पटक सोधिरहेको क्वेसन हो। गल ब्लाडरको इन्फ्लामेसनलाई के भनिन्छ भनेर सोधेको हुन्छ। गल ब्लाडरको इन्फ्लामेसनलाई हामीले कोलिसिस्टाइटिस भनेर भन्ने। त्यस पछाडि हामी गल ब्लाडरसँगै अर्को ब्लाडर जानौँ, युरिनरी ब्लाडर। अर्को ब्लाडरको जानौँ, युरिनरी ब्लाडर। युरिनरी ब्लाडरको इन्फ्लामेसनलाई हामी के भन्ने? Cystitis, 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 cystitis. Urinary ब्लाडरको इन्फ्लामेसनलाई हामी के भन्ने? सिस्टाइटिस भनेर भन्ने। अब यहाँनिर बुझौँ, युरिनरी ब्लाडरको इन्फ्लामेसनलाई सिस्टाइटिस भन्छ। अब अर्को सिस्टाइटिस भनेको चाहिँ हामी सिस्टको इन्फ्लामेसनलाई नि सिस्टाइटिस भन्छौँ है। सिस्टको इन्फ्लामेसनलाई के भन्छौँ? सिस्टाइटिस। यदि सिस्ट इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामी के भन्छौँ? सिस्टाइटिस भनेर भन्छौँ। अब हेर्नुहोस्, कोलोन। कोलोन, यदि कोलोन हाम्रो इन्टेस्टाइन भएका कोलोनहरू सुन्नियो, कोलोनहरूको इन्फ्लामेसनलाई हामी के भन्छौँ? कोलोनहरूको इन्फ्लामेसनलाई हामी के भन्छौँ? कमेन्ट गर्नुहोस् त। कोलोनहरूको इन्फ्लामेसनलाई हामी के भन्छौँ? कोलोनको इन्फ्लामेसन कोलाइटिस भनेर भन्छ है। कोलाइटिस, कोलाइटिस। कोलोनहरूको इन्फ्लामेसनलाई हामी के भन्छौँ? कोलाइटिस भनेर भन्छौँ। कन्जन्टाइभा, कन्जन्टाइभाको इन्फ्लामेसनलाई के भन्छौँ? कन्जन्टाइभा। यदि कन्जन्टाइभा इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामी भन्छौँ कन्जन्टिभाइटिस, कन्जन्टिभाइटिस, कन्जन्टिभाइटिस। यदि कन्जन्टाइभा इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामी के भन्छौँ? कन्जन्टिभाइटिस भनेर भन्छौँ। अर्को हेर्नुहोस्, ग्ल्यान्ड। यदि ग्ल्यान्डको इन्फ्लामेसन भयो, ग्ल्यान्डको इन्फ्लामेसन भयो भने हामी के भन्छौँ? एडिनाइटिस। यता हेर्ने त, यदि ग्ल्यान्डको इन्फ्लामेसन भयो भने हामी त्यसलाई एडिनाइटिस भनेर भन्छौँ। आज यस्तै हाम्रो शरीरमा भएको बडी पार्ट्सहरू अनि त्यसको इन्फ्लामेसनलाई के भनिन्छ भने लगभग लगभग हामी 70-80वटा टर्मिनोलोजीहरू तपाईँहरूलाई सहजीकरण गराउँछौँ। ध्यान दिएर पढ्नुहोस्, लेख्नुहोस्, सुन्नुहोस् है त। ल, एक लेख्नुभयो? नलेखेको भए स्क्रिनसट गर्नुहोस् त। ल, लेख्नुभयो होला यो सबै। ल, म मेटेर माथि लेखाइदिन्छु। ल, लेख्नुभयो होला यो सबै। म यसलाई मेटेर माथि लेखाइदिन्छु हजुरहरूलाई। हेर्नुहोस्, ल्याक्रिमल ग्ल्यान्ड। अब ल्याक्रिमल ग्ल्यान्ड, हाम्रो शरीरमा भएको ल्याक्रिमल ग्ल्यान्डको इन्फ्लामेसन भयो भने के भन्ने? देखिरहेको छ, ल्याक्रिमल ग्ल्यान्डको इन्फ्लामेसन भयो भने हामी के भन्ने? डाक्रायो एडिनाइटिस, डाक्रायो एडिनाइटिस भनेर भन्ने। ल्याक्रिमल स्याक, ल्याक्रिमल स्याक, यदि ल्याक्रिमल स्याकको इन्फ्लामेसन भयो भने त्यति बेला चाहिँ डाक्रायो सिस्टाइटिस है। स्याकको इन्फ्लामेसनलाई के भनेको थियौँ हामीले अगाडि? सिस्टाइटिस है। स्याकको इन्फ्लामेसन अगाडि हामीले सिस्टाइटिस भनेका थियौँ। त्यसैले ल्याक्रिमल स्याकको इन्फ्लामेसन भयो भने हामी त्यसलाई डाक्रायोसिस्टाइटिस भनेर भन्ने। अब स्किनको इन्फ्लामेसन भयो भने के भन्ने त? स्किनको इन्फ्लामेसन भयो भने अब के भन्ने? स्किनको इन्फ्लामेसनलाई डर्माटाइटिस भनेर भन्ने, डर्माटाइटिस। यदि स्किन चाहिँ इन्फ्लामेसन भयो, स्किनको इन्फेक्सन भयो भने त्यस्तो अवस्थामा के भन्ने? डर्माटाइटिस भन्ने। यदि ब्रेनको इन्फ्लामेसन भयो, यदि ब्रेन इन्फेक्सन भयो, यदि ब्रेन इन्फेक्सन भयो भने त्यस्तो अवस्थामा हामीले चाहिँ के भन्ने? इन्सेफलाइटिस, इन्सेफलाइटिस। यदि ब्रेन इन्फ्लामेसन भयो भने इन्सेफलाइटिस भनेर भन्ने। ब्रेनको लेयर है, ब्रेनको लेयर म्यानिन्जिस, यदि म्यानिन्जिसको इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्ने? म्यानिन्जाइटिस, म्यानिन्जाइटिस। ब्रेनलाई तिनवटा लेयरले घेरेको हुन्छ, डुरा म्याटर, पाया म्याटर र एरेक्नोइड म्याटरले घेरेको हुन्छ। त्यही म्यानिन्जेसलाई हामीले कभरिङ, ब्रेनको कभरिङलाई म्यानिन्जेस भन्छ। त्यो म्यानिन्जेसको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामीले म्यानिन्जाइटिस भनेर भन्ने। हार्टको इन्फ्लामेसनलाई भयो भने के भन्ने? हार्टको इन्फ्लामेसन, ल हार्ट सुन्यो भने त्यसलाई के भन्ने? कार्डाइटिस। हार्टको मेडिकल नाम हो कार्डियो है, कार्डाइटिस, कार्डाइटिस। यदि हार्टको इन्फ्लामेसन भयो, यदि हार्टको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामीले के भन्नुपर्छ? कार्डाइटिस भनेर भन्नुपर्छ। स्पिलिनको इन्फ्लामेसन भयो, स्पिलिन सुन्यो, यदि स्पिलिनको इन्फ्लामेसन भयो भने स्पिलेनाइटिस, स्पिलेनाइटिस है। यदि स्पिलिनको इन्फेक्सन भयो अथवा इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामीले के भन्ने? स्पिलेनाइटिस भन्ने। ल लेख्नुहोस्, फास्ट फास्ट लेख्नुहोस्। ल सबै साथीहरू लेखेर भ्याउनु भयो? हामी कन्टिन्यू गर्छौँ, यही इन्फ्लामेसनलाई कन्टिन्यू गरौँ अहिले। ल अब एकदमै लिभरको इन्फ्लामेसनलाई त सबैलाई थाहै होला। लिभरको इन्फ्लामेसनलाई के भन्छ त? लिभरको इन्फ्लामेसनलाई हेपाटाइटिस, हेपाटाइटिस है। यदि लिभरको इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्छौँ? हेपाटाइटिस भन्छौँ। यदि लङ्सको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने त? निमोनिया भन्ने। यदि लङ्सको इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्ने? निमोनिया। लिभरको इन्फ्लामेसनलाई हेपाटाइटिस भन्ने। यदि लङ्स ल यता हेर्ने त, लङ्स इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने त भन्दा निमोनिया भन्ने। लङ्सको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने? निमोनिया भन्ने। हाम्रो आँखाको कर्निया, ल कर्निया इन्फ्लामेसन भयो, कर्निया इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा केराटाइटिस भन्ने है। कर्निया इन्फ्लामेसन भयो भने के भन्ने? केराटाइटिस भनेर भन्ने। ल कर्नियाको इन्फ्लामेसन भयो भने के भन्ने? केराटाइटिस भनेर भन्ने। इयरको इन्फ्लामेसन भयो, इयरको इन्फ्लामेसन भयो भने, इयरको इन्फ्लामेसन भयो भने ओटाइटिस भन्ने है, ओटाइटिस, ओटाइटिस। यदि इयरको इन्फ्लामेसन भयो भने हामी के भन्ने? ओटाइटिस भन्ने। मिडल इयरको इन्फ्लामेसन भयो, मिडल इयर, यदि मिडल इयरको इन्फ्लामेसन भने ओटाइटिस मिडिया भन्ने, ओटाइटिस मिडिया, ओटाइटिस मिडिया है। यदि ओटाइटिस मिडिया, यदि मिडल इयरको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्था हामीले ओटाइटिस मिडिया भन्ने है। मिडल इयरको इन्फ्लामेसनलाई के भन्ने? ओटाइटिस मिडिया भन्ने। यदि किडनी अथवा नेफ्रोन, यदि किडनी अथवा नेफ्रोनको इन्फ्लामेसन इन्फेक्सन भयो भने त्यस्तो अवस्थामा नेफ्राइटिस भन्ने, नेफ्राइटिस है। यदि किडनी अथवा नेफ्रोनको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा नेफ्राइटिस भनेर भन्ने। त्यस्तो अवस्थामा के भन्ने? नेफ्राइटिस भन्ने। नर्भ्सको इन्फ्लामेसन, नर्भ्स है, यदि नर्भ्सको इन्फ्लामेसन भयो, यदि नर्भ्सको इन्फ्लामेसन भयो भने न्युराइटिस भन्ने, न्युराइटिस, न्युराइटिस। यदि नर्भहरू इन्फ्लामेसन भयो भने के भन्ने? न्युराइटिस भन्ने है। यदि नर्भ्सहरू इन्फ्लामेसन भयो भने के भन्ने? न्युराइटिस भनेर भन्ने। ल सबैले टिपोट गर्नुहोस् त, टिपोट गर्नुभयो? ल अगाडि बढौँ अझै। ल अब फ्यारिङ्सको इन्फ्लामेसनलाई के भन्ने? फ्यारिङ्स। यदि हाम्रो फ्यारिङ्स इन्फ्लामेसन भयो भने त्यसलाई फ्यारिन्जाइटिस, फ्यारिन्जाइटिस। यदि फ्यारिङ्सको इन्फ्लामेसन भयो भने त्यसलाई हामी फ्यारिन्जाइटिस भन्छौँ। यदि ल्यारिङ्सको इन्फ्लामेसन भयो, ल्यारिङ्सको इन्फ्लामेसन भयो भने त्यसलाई हामी ल्यारिन्जाइटिस, त्यसलाई हामी के भन्छौँ? ल्यारिन्जाइटिस। यदि हाम्रो आइबलको इन्फ्लामेसन भयो, आइबलको इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्छौँ? अप्थाल्माइटिस। यदि आइबलको इन्फ्लामेसन भयो भने हामी त्यसलाई के भन्छौँ? अप्थाल्माइटिस भनेर भन्छौँ। यदि ओभरीको इन्फ्लामेसन भयो, ओभरीको इन्फ्लामेसन भयो भने हामी त्यसलाई के भन्छौँ? ओफराइटिस, ओफोराइटिस, ओफोराइटिस। यदि ओभरीको इन्फ्लामेसन भयो भने हामी त्यसलाई के भन्छौँ? ओफोराइटिस भनेर भन्छौँ। यदि ओभरीको इन्फ्लामेसन भयो भने हामी त्यसलाई के भन्छौँ? ओफोराइटिस भनेर भन्छौँ। यदि टेस्टिसको इन्फ्लामेसन भयो, यदि टेस्टिसको इन्फ्लामेसन भयो, यो इम्पोर्टेन्ट छ, टेस्टिसको इन्फ्लामेसन के भनिन्छ भनेर सोधिरहेको हुन्छ। यदि टेस्टिसको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामीले के भन्छौँ? अर्चाइटिस भनेर भन्छौँ। यदि टेस्टिसको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामीले के भन्छौँ? अर्चाइटिस भनेर भन्छौँ। त्यस्तो अवस्थामा हामी के भन्छौँ? अर्चाइटिस। अब स्यालिभरी ग्ल्यान्ड, यदि स्यालिभरी ग्ल्यान्डको इन्फ्लामेसन भयो भने के भन्ने त? स्यालिभरी ग्ल्यान्डको इन्फ्लामेसन भयो भने सायल एडिनाइटिस, सायल एडिनाइटिस। हामीले अगाडि ग्ल्यान्डको इन्फ्लामेसनलाई के भन्छौँ? एडिनाइटिस भनेर भन्छौँ भनेको थियौँ। स्यालिभरी ग्ल्यान्डको इन्फ्लामेसन भयो भने सायल एडिनाइटिस भनेर भन्ने। यदि स्यालिभरी ग्ल्यान्डको इन्फ्लामेसन भयो भने सायल एडिनाइटिस भन्ने। भ्यानको इन्फ्लामेसन भयो भने फ्लेबाइटिस है, यस फ्लेबाइटिस। यदि हाम्रो भ्यानको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा के भन्ने? फ्लेबाइटिस भनेर भन्ने। ल टिपोट गर्नुहोस् त यो सब। अप्टिक नर्भ, अप्टिक नर्भ, अप्टिक नर्भको इन्फ्लामेसनलाई के भन्ने? अप्टिक न्युराइटिस है, अप्टिक न्युराइटिस, अप्टिक न्युराइटिस। ल हेर्नुहोस् त, अप्टिक न्युराइटिस। ल लेख्नु सबैले, लेख्नुभयो सबैले? ल मैले मेटाएँ है। ल अगाडि बढौँ अब। ल हार्टको इन्फ्लामेसनलाई के भन्ने त? हार्टको इन्फ्लामेसनलाई के भन्ने भन्ने? यदि हार्ट सुन्यो भने त्यस्तो अवस्थामा के भन्ने हार्टको इन्फ्लामेसनलाई? कार्डाइटिस। हार्टको इन्फ्लामेसनलाई हामी के भन्ने? कार्डाइटिस भनेर भन्ने। हार्टको इन्फ्लामेसनलाई के भन्ने? कार्डाइटिस। सोधिरहेको हुन्छ हार्टको इन्फ्लामेसनलाई के भनिन्छ भनेर। त्यस्तो अवस्थामा हामीले आँखा चिम्लेर के लगाउने पढेका छौँ भने कार्डाइटिस लगाउने है। अब हेर्नुहोस् त, सिकमको इन्फ्लामेसन टाइफाइटिस, टाइफाइटिस है। सिकमको इन्फ्लामेसन हामी सिकमाइटिस भनेर भन्दैनौँ, सिकमको इन्फ्लामेसन हामी टाइफाइटिस भनेर भन्छौँ है। सिकमको इन्फ्लामेसनलाई के भन्छौँ? टाइफाइटिस। युरेथेरा, युरेथेराको इन्फ्लामेसनलाई के भन्छौँ? युरेथेराइटिस, युरेथेराइटिस। युरेथेराको इन्फ्लामेसनलाई युरेथेराइटिस भन्छौँ है। युरेथेराको इन्फ्लामेसनलाई urethritis. Uveal tract, uveal tract, uveal ट्र्याकको इन्फ्लामेसनलाई हामी के भन्छौँ? युभाइटिस, युभाइटिस। युभिएल ट्र्याकको इन्फ्लामेसनलाई हामी के भन्छौँ? युभाइटिस। युभिएल ट्र्याक, युभिएल ट्र्याकको इन्फ्लामेसनलाई के भन्छौँ? युभाइटिस। टन्सिलको इन्फ्लामेसनलाई के भन्ने त? टन्सिलको इन्फ्लामेसनलाई के भन्ने? टन्सिलाइटिस, टन्सिलाइटिस। यदि टन्सिल सुन्यो भने त्यसलाई के भन्ने? टन्सिलाइटिस भनेर भन्ने है।
Spermatic cord, spermatic cord, spermatic कर्डको इन्फ्लामेसनलाई के भन्ने? फ्युनिकुलाइटिस, फ्युनिकुलाइटिस। हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ तपाईँहरूलाई। यहाँ लेखाएको मध्ये सबैभन्दा इम्पोर्टेन्ट सिकमको इन्फ्लामेसनलाई टाइफाइटिस अनि स्पर्मेटिक कर्डको इन्फ्लामेसनलाई हामी के भन्छौँ? फ्युनिकुलाइटिस। स्पर्मेटिक कर्डको इन्फ्लामेसनलाई फ्युनिकुलाइटिस है। स्पर्मेटिक कर्डको इन्फ्लामेसनलाई फ्युनिकुलाइटिस। जोइन्टको इन्फ्लामेसनलाई के भन्ने? जोइन्टको इन्फ्लामेसनलाई आर्थराइटिस है। यदि जोइन्ट सुन्यो भने त्यसलाई के भन्ने? आर्थराइटिस भन्ने है। यदि जोइन्टको इन्फ्लामेसन भएको छ भने त्यस्तो अवस्थामा के भन्ने? जोइन्टको इन्फ्लामेसन भएको छ भने त्यस्तो अवस्थामा आर्थराइटिस भनेर भन्ने। एपेन्डिक्स, यदि हाम्रो एपेन्डिक्स सुन्यो, ल एपेन्डिक्स, यदि हाम्रो एपेन्डिक्सको इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा एपेन्डिसाइटिस है, एपेन्डिसाइटिस। यदि त्यस्तो अवस्था एपेन्डिक्स सुन्यो भने त्यस्तो अवस्था हामीले के भन्ने? ल यो सब लेख्नुभयो। यो एकदमै इम्पोर्टेन्ट छ यो सबै। लाइसेन्स, हेल्थ असिस्टेन्ट लाइसेन्सलाई बढी यहाँबाट सोधेको हुन्छ। सिस्टाइटिस भनेको के को इन्फ्लामेसन हो भनेर सोधेको हुन्छ, यसरी बुझ्नुपर्छ। अब दुई तिनवटा टर्म, दुई तिनवटा लेखौँ। ब्रोङ्कसको इन्फ्लामेसनलाई के भनिन्छ? ब्रोङ्कसको इन्फ्लामेसनलाई ब्रोङ्काइटिस, ब्रोङ्काइटिस है। ब्रोङ्कसको इन्फ्लामेसनलाई के भनिन्छ? ब्रोङ्काइटिस भनेर भनिन्छ। Bile duct, bile duct, bile duct इन्फ्लामेसनलाई के भनिन्छ? कोलान्जाइटिस। बाइल डक्ट इन्फ्लामेसनलाई हामी के भन्छौँ? कोलान्जाइटिस भनेर भन्छौँ। अब बडी कभरिङको हेरौँ है, कहाँको कभरिङलाई के भनिन्छ भनेर हेरौँ। ल यति भइसक्यो। अब हामी बडी कभरिङ है, बडी कभरिङ, कहाँको बडी कभरिङलाई के भनिन्छ? कहाँको बडी कभरिङलाई के भनिन्छ? आउटर मोस्ट कभरिङलाई के भनिन्छ भनेर हेरौँ है। हार्टको अर्गान्स कभरिङ, अर्गान्स कभरिङ, हार्टको कभरिङलाई के भनिन्छ? पेरिकार्डियम, पेरिकार्डियम। हार्टको कभरिङलाई के भनिन्छ? पेरिकार्डियम। हार्टको आउटर मोस्ट कभरिङलाई पेरिकार्डियम है। हार्टको आउटर मोस्ट कभरिङलाई के भनिन्छ? पेरिकार्डियम भनेर भनिन्छ है। युटेरस, युटेरसको आउटर मोस्ट कभरिङलाई के भन्ने? पेरिमेट्रियम, पेरिमेट्रियम। युटेरसको आउटर मोस्ट कभरिङलाई पेरिमेट्रियम भन्ने। Greater and lesser omentum, lesser omentum, greater and lesser ओमेन्टमको कभरिङलाई stomach भनेर भन्ने। ग्रेटर एन्ड लेसर ओमेन्टमको कभरिङलाई हामी के भन्ने? स्टोमक। लङ्स, लङ्सको कभरिङलाई के भन्ने? प्लुरा। लङ्सको कभरिङलाई के भन्ने? प्लुरा। किडनी, किडनीको कभरिङलाई के भन्ने? र्यानल फेसी, र्यानल फेसी। हेर्नुहोस्, यहाँबाट सोध्छ तपाईँहरूलाई लङ्सको कभरिङलाई के भनिन्छ। हेर्नुहोस् त, हार्टको कभरिङलाई पेरिकार्डियम, युटेरसको कभरिङलाई पेरिमेट्रियम, ग्रेटर एन्ड लेसर ओमेन्टमलाई हामी के भन्छौँ? स्टोमक। लङ्सको लागि प्लुरा, किडनीको लागि रेनल फेसी। ल लेख्नुहोस् त यो सबै, यो सब लेख्नुभयो, नलेखेको भए स्क्रिनसट गर्नुहोस् त। अब कहाँको कभरिङलाई के भनिन्छ भनेर हेर्दैछौँ हामी। ब्लड भेसल है, ब्लड भेसल, ब्लड भेसलको इन्फ्लामेसनलाई ट्युनिका एडभेन्टिटिया, ब्लड भेसलको इन्फ्लामेसनलाई ट्युनिका एडभेन्टिटिया भन्छ। टेस्टिस, टेस्टिसको इन्फ्लामेसनलाई के भन्ने? टेस्टिसको इन्फ्लामेसनलाई ट्युनिका भ्याजिनालिस, ट्युनिका भ्याजिनालिस है। टेस्टिसको टेस्टिसको कभरिङलाई है, टेस्टिसको कभरिङलाई ट्युनिका भ्याजिनालिस भनेर भन्ने। ब्रेनको कभरिङलाई के भन्ने? अगाडि मैले हेरेको थिएँ, लेखाएको थिएँ। ब्रेनको कभरिङलाई के भन्ने? म्यानिन्जिस है, म्यानिन्जिस। यदि हाम्रो ब्रेन सुन्यो भने त्यसलाई के भन्ने? म्यानिन्जिस भन्ने। यदि ब्रेनको कभरिङ सुन्यो, म्यानिन्जिस सुन्यो भने त्यसलाई के भन्ने? म्यानिन्जाइटिस भन्ने है। लिभर, लिभरको कभरिङलाई हामी के भन्ने? Glisson capsule, Glisson's capsule. यदि लिभरको कभरिङ भयो, कभरिङ, यदि लिभरको कभरिङ है, लिभरको कभरिङलाई के भन्ने? Glisson capsule. यदि लिभर सुन्नियो भने त्यसलाई के भन्ने? हेपाटाइटिस। सबैले बुझ्नु भएको छ? कतिको बुझिएको छ भन्नुहोस् त। ल, सबैले बुझ्नु भएको छ भन्ने कुरो मैले आशा गरेको छु। अब हेर्नु, major duct of our body, हाम्रो बडीमा भएको मेजर डक्टहरू है, हाम्रो बडीमा भएको मेजर कुन डक्ट कहाँ पाइन्छ त? ल हेरौँ, ल्याक्रिमल डक्ट, ल्याक्रिमल डक्ट कहाँ पाइन्छ भन्नुहोस् त? ल्याक्रिमल डक्ट हेर्नुहोस् त, ल्याक्रिमल डक्ट भन्यो भने हाम्रो कहाँ पाइन्छ? आईमा पाइन्छ है। ल्याक्रिमल डक्ट कहाँ पाइन्छ? आईमा पाइन्छ। Duct of Bellini, duct of Bellini कहाँ पाउँछ? किडनीमा। डक्ट अफ बेलिनी कहाँ पाउँछ? किडनीमा पाउँछ है। डक्ट अफ बेलिनी कहाँ पाइन्छ? किडनीमा पाइन्छ। यो ल्याक्रिमल डक्ट आईमा पाइन्छ, डक्ट अफ बेलिनी कहाँ पाइन्छ? किडनीमा पाइन्छ। हेर्नुहोस् त। अब हेर्नुहोस्, ल्याक्टिफेरस डक्ट हेरौँ। ल्याक्टिफेरस हेर्नुहोस् त, ल्याक्टिफेरस डक्ट, ल्याक्टिफेरस डक्ट हाम्रो कहाँ पाउँछ? म्यामेरी ग्ल्यान्ड, म्यामेरी ग्ल्यान्ड कहाँ पाइन्छ? Lactiferous duct, lactiferous duct is found in mammary gland. Inguinal canal, inguinal canal कहाँ पाउँछ? इङ्गुइनल क्यानल रिप्रोडक्टिभ अर्गान है, हाम्रो प्राइभेट पार्टहरूमा, रिप्रोडक्टिभ अर्गान्सहरूमा पाउँछ है। ल हेर्नुहोस्, Inguinal canal, inguinal canal is found in reproductive organs है, रिप्रोडक्टिभ अर्गान्सहरू पाउँछ। ल हेर्नुहोस्, Stensen duct, Stensen duct, Stensen duct parotid ग्ल्यान्डमा पाउँछ है, प्यारोटिड। ल स्टेन्सन डक्ट कहाँ पाउँछ? प्यारोटिड ग्ल्यान्डमा पाउँछ। अब अर्को छ Wharton's duct, Wharton's duct, Wharton's duct कहाँ पाउँछ? सब म्यान्डिबुलर, सब प्यारोटिड, सब म्यान्डिबुलर है, सब म्यान्डिबुलर, सब म्यान्डिबुलर ग्ल्यान्ड। वार्टन डक्ट कहाँ पाउँछ? सब म्यान्डिबुलर ग्ल्यान्ड पाउँछ। Volkmann's canal, Volkmann's canal, Volkmann's canal कहाँ पाउँछ? बोनमा है। Volkmann's canal is found in bone. हेर्नुहोस् त, Volkmann canal is found in bone. कस्तो छ? स्पष्ट सुनिरहनु भएको छ? म बोलेको सुनिएको छ कि नै? स्पष्ट सुन्नुभएको छ? अनि हेर्नुहोस्, बोर्ड क्लियर छ कि छैन भन्नुहोस् त। ल, एकदमै राम्रो छ। अब हाम्रो मेजर डक्टहरू यति नै हो है, मेजर डक्टहरू हामी यति नै हेर्छौँ। अब हामी के हेर्छौँ भनेपछि कुन अर्गानको सेप कस्तो हुन्छ भनेर हेर्छौँ है, कुन अर्गानको सेप कस्तो हुन्छ भनेर हेर्छौँ है। अर्गान एन्ड सेप है, कुन अर्गानको सेप कस्तो हुन्छ। ल भन्नुहोस् त, भोल्कमेन्स क्यानल कहाँ प्रेजेन्ट हुन्छ? भोल्कमेन्स क्यानल बोनमा प्रेजेन्ट हुन्छ। हेर्नुहोस् है, अब हामी हेरौँ यता हेर्ने त, अब के पढ्दैछौँ भने कुन अर्गानको आकार कस्तो हुन्छ, आकार कस्तो हुन्छ। ल कुन अर्गानको आकार कस्तो हुन्छ यो हेरौँ है, कुन अर्गानको आकार के हुन्छ, कस्तो हुन्छ त, कुन अर्गानको आकार कस्तो हुन्छ भन्ने कुरा हेरौँ। माइटोकोन्ड्रिया हेरौँ एकमा, power house of cell. Mitochondria is power house of cell. माइटोकोन्ड्रियाको आकार कस्तो हुन्छ? ससेज सेपको हुन्छ, ससेज सेप। आइबल, आइबलको सेप कस्तो हुन्छ? आइबल, आइबलको सेप कस्तो हुन्छ? स्पेरिकल सेप हुन्छ है, राउन्ड सेप, स्पेरिकल सेप। आइबलको सेप कस्तो हुन्छ? स्पेरिकल इन सेप अथवा राउन्ड सेप। युटेरस, युटेरसको सेप कस्तो हुन्छ? पियर सेप हुन्छ है। युटेरस कस्तो हुन्छ? पियर सेपको हुन्छ। हेर्नुहोस् त, युटेरस कस्तो सेपको हुन्छ? पियर सेपको हुन्छ। यो नन प्रेग्नेन्ट युटेरस चाहिँ पियर सेपको हुन्छ, प्रेग्नेन्ट युटेरस चाहिँ ओभल सेपको हुन्छ है। प्रेग्नेन्ट युटेरस कस्तो सेपको हुन्छ? ओभल सेपको हुन्छ। प्रेग्नेन्ट युटेरस चाहिँ ओभल सेप हुन्छ। नन प्रेग्नेन्ट युटेरस है, यो चाहिँ नन प्रेग्नेन्ट युटेरस चाहिँ हाम्रो पियर सेपको हुन्छ। किडनी हेरौँ है, किडनीको सेप कस्तो हुन्छ? किडनीको सेप कस्तो हुन्छ? बिन सेपको हुन्छ, केराको दाना जस्तो बिन सेपको हुन्छ। हाम्रो किडनीको सेप कस्तो हुन्छ? बिन सेपको हुन्छ। हार्टको सेप कस्तो हुन्छ? हार्टको आकार कस्तो हुन्छ? कोन सेपको हुन्छ। Heart is cone shape. Heart, lungs पनि हाम्रो कस्तो हुन्छ? कोन सेपको नै हुन्छ है। लङ्स पनि कस्तो हुन्छ? कोन सेपको हुन्छ। ल लेख्नुभयो? ल म मेटाउँछु यो। गल ब्लाडर कस्तो आकारको हुन्छ? गल ब्लाडर पनि हाम्रो पियर सेपको हुन्छ है, पियर सेप। गल ब्लाडरको आकार कस्तो हुन्छ? पियर सेपको हुन्छ। गल ब्लाडर कस्तो आकारको हुन्छ? पियर सेपको हुन्छ। स्टोमक, हामी स्टोमक हेरौँ। हाम्रो स्टोमक जे सेपको हुन्छ है, स्टोमक जे सेपको हुन्छ। स्टोमकको आकार कस्तो हुन्छ? जे सेपको हुन्छ। ड्युडेनम कस्तो हुन्छ? ड्युडेनम कस्तो हुन्छ? सी सेपको हुन्छ। ड्युडेनमको आकार कस्तो हुन्छ? सी सेपको हुन्छ। ल हेर्नुहोस्, स्टोमक जे सेपको हुन्छ, ड्युडेनम सी सेपको हुन्छ है। अब महिलाको फ्यालोपियन ट्युब चाहिँ कस्तो हुन्छ त? फ्यालोपियन ट्युब भनेको हाम्रो कस्तो हुन्छ? फनेल सेपको हुन्छ। फनेल सेप। फ्यालोपियन ट्युब कस्तो हुन्छ? फनेल सेपको हुन्छ। Bowman's capsule, Bowman's capsule कस्तो आकारको हुन्छ? Cup like structure, cup shape, cup shape हुन्छ है। बोमेन्स क्याप्सुल कस्तो हुन्छ? कप सेपको हुन्छ, कप लाइक स्ट्रक्चर हुन्छ Bowman's capsule. Bowman's capsule is cup like structure. अर्को हेर्छौँ डायफ्राम। डायफ्राम भनेको हाम्रो चिफ रेस्पिरेटरी मसल हो। डायफ्राम डोम सेपको हुन्छ है भाइ बहिनीहरू, साथीहरू, डोम सेपको हुन्छ। डायफ्राम चाहिँ कस्तो सेपको हुन्छ? डोम सेपको हुन्छ, डोम। डायफ्राम कस्तो सेपको हुन्छ? डोम सेपको हुन्छ। डायफ्राम कस्तो सेपको हुन्छ? डोम। ल हेर्नुहोस् त, कुन अर्गानको आकार कस्तो हुन्छ? हार्टको आकार कस्तो हुन्छ भनेर सोध्छ। हार्टको आकार जहिले पनि कस्तो हुन्छ? कोन सेपको हुन्छ है। म्यालियस बोन, MALLEUS, malleus bone. Malleus bone कस्तो आकारको हुन्छ भने ह्यामर सेपको हुन्छ। Hammer shape, malleus bone hammer सेपको हुन्छ। कक्लिया, कक्लिया कस्तो सेपको हुन्छ? स्नेल सेपको हुन्छ। Cochlea is snail shape. Cochlea कस्तो हुन्छ? आजको पार्ट 3 यति नै। अब नेक्स्ट भिडियोमा पार्ट 4मा फेरि भेटौँला। त्यहाँसम्मको लागि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हस्, धन्यवाद, नमस्कार।